She requested for a very graceful South Indian bridal look. This is my beautiful bride, Ankita. For a brief while, we worked together at Mishisha as well. अनि अङ्किताले मलाई हल्का साउथ इन्डियन लुक्सको ब्राइडल मेकअप गरौँ न भनेर रिक्वेस्ट गरेको थियो। So here is a full tutorial for you guys. म मेकअप चाहिँ स्किन प्रेप गरेर स्टार्ट गर्दैछु। फर्स्टमा मैले उसलाई मोइस्चराइजर लगाइदिएँ एन्ड then sunscreen. प्रडक्टहरूलाई स्किनमा अब्जर्ब हुन दिएर I moving on to her eye makeup. Eyebrows fill in गर्नलाई मैले फरेभर 52को वन्डर ब्राउ पेन्सिल युज गरेँ र आइस्याडोको बेसको लागि मैले फरेभर 52कै कभर अप कन्सिलर युज गरेको छु। आई मेकअप चाहिँ मैले एकदमै सिम्पल राखेको छु। फर्स्टमा मैले एउटा ट्रान्जिसन कलर अप्लाई गरेँ। त्यसपछि ल्यास लाइन नजिकै मैले ब्ल्याक कलर स्मच गरेँ र आइलिड्समा सिमर इफेक्टको लागि मैले हाइलाइटर लगाउँदैछु। Applying liner and lashes. Lashes stick गर्नलाई मैले बी पर्फेक्टको ल्यास ग्लु युज गरेको छु र अझै स्पार्कली इफेक्टको लागि मैले आइलिड्समा हल्का ग्लिटर पनि अप्लाई गरेको छु। Now moving on to the base, I'm starting by color correcting her under eye dark circles. अनि फाउन्डेसनमा चाहिँ मैले अस्ट्रालिसको फाउन्डेसन युज गर्दैछु। बेस मेकअप चाहिँ मैले एकदमै लाइट गर्न खोजे भएर मैले डेली युजको लागि हुने फाउन्डेसन नै अप्लाई गर्दैछु। एन्ड कन्सिलर, कन्टोर र ब्लस चाहिँ मैले फरेभर 52को यो HD प्यालेटबाट युज गरेको छु। पाउडर सेटिङ चाहिँ मैले फरेभर 52को लुज पाउडरले गरेको छु। Applying a little bit of highlighter. Lip liner मैले मोइराको युज गरेको छु र लिपस्टिक चाहिँ मैले पेस्टलको किस प्रुफको 09 नम्बरको रेड कलरको सेड युज गरेको छु। यो रेडको सेड चाहिँ उसको आउटफिटसँग पनि एकदम म्याच गरेको थियो and it was looking so beautiful. टिका चाहिँ राम्रोसँग बसोस् भनेर मैले ल्यास ग्लु लगाएर टिका लाउँदैछु एन्ड फेसमा लगाएको पाउडरलाई मेल्ट गर्न मैले one layer setting spray apply गरेँ। Her makeup was looking very clean and nice, so I didn't wanna do much on her lower lashes. त्यसैले लोवर ल्यास लाइनमा चाहिँ मैले काजल मात्रै अप्लाई गरेँ। फाइनली सबै मेकअप सकेपछि I am applying makeup fixer on top of her makeup र मैले फरेभर 52को मेकअप फिक्सर युज गर्दैछु। मेकअप गर्दा पनि कति रमाइलो भइरहेको थियो। We were laughing and enjoying the moment. The makeup look really started coming together when we were applying jewelry and घुम्टोहरू सबै लगाएपछि त she was really looking like a South Indian bride. And this is her final look. Hope you guys enjoyed watching this video. Bye.